NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। भदौ लागिसक्यो तर अनवरत रूपमा वर्षा भइरहेको छ। विगत केही दिनकै कुरा गर्ने हो भने पनि देशभरि पानी परिरहेको छ। कैयौँ राजमार्गहरू अहिले अवरुद्ध छन्। आज मात्र पनि कैयौँ राजमार्ग अवरुद्ध भएको थप समाचार हामीले पाइरहेका छौँ भनेदेखि विभिन्न ठाउँको जनजीवन कष्टकर भइरहेको छ। निरन्तरको वर्षातले जनजीवन दैनिकीमा जुन प्रकारको प्रभाव परेको छ, एक हिसाबले सर्वसाधारण वाक्क दिक्क भइसके। यो पानी अब कहिले रोकिने हो, कहिलेसम्म यो रहिरहने हो, त्यो प्रकारको जिज्ञासा अहिले आम नेपालीलाई रहेको छ। एपी टक टाइमको अहिलेको श्रृङ्खलामा हामी अहिले चलिरहेको यो मनसुन कहिलेसम्म जारी रहन्छ, अझै पनि भीषण पानी पर्ने सम्भावना छ कि अब यो क्रमशः कमजोर हुँदैछ कि के छ, यसको बारेमा कुराकानी गर्छौँ। साथमा अब जलवायु परिवर्तन, यसले निम्त्याएका समस्याहरू, तालहरू फुट्ने क्रममा छन्, कति फुटिरहेका छन्, हामीले प्लास्टिकजन्य पदार्थको प्रयोग दिनानुदिन बढाइरहेका छौँ, त्यसले हामीलाई दीर्घकालीन रूपमा असर पुर्याइरहेको छ। यी विविध विषय जुन सानो एउटा हाम्रो सचेतना र सतर्कताले टार्न सक्ने चिज पनि हाम्रो सानो अवेरनेसको कारणले गर्दा, कमीको कारणले गर्दा हामीले त्यो समस्यासँग जुझ्न परिरहेको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ र यो विषयमा कुराकानी गर्न यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ पर्यावरण तथा मौसमविद उज्ज्वल उपाध्याय। स्वागत छ उपाध्याय सर यहाँलाई।
धन्यवाद, thank you.
हजुर, आराम कुशल सब ठिक छ।
हजुर, सबै ठिक छ।
लगातार पानी परिरहेछ। हुन त सरले आफ्नो सोसल मिडियाहरू मार्फत पानीको कहिले कहाँ पर्छ के हुन्छ त्यो अपडेट त गराइरहनुहुन्छ है, सबैले त्यो पाइरहेछन् जानकारी। हामी अझ अलिकति डिटेल्समा आज कुराकानी गर्छौँ। अहिले चलिरहेको यो मनसुन चाहिँ कस्तो मनसुन हो, कहिलेसम्म जारी रहन्छ?
यस्तो छ, अब औसतमा भन्नुपर्दाखेरि नेपालमा मनसुन भित्रिने मिति भनेको चाहिँ नि जुनको 10 तारिक र बाहिरिने मिति भनेको चाहिँ नि सेप्टेम्बरको 23 तारिक। यो चाहिँ गएको 30 वर्षको डाटालाई हामीले केलाएर त्यो एउटा मिति एउटा सेट गरे हुन्छौँ। कहिलेकाहीँ केही दिन छिटो पनि आउँछ, कहिलेकाहीँ केही समय ढिलो पनि हुन्छ। जस्तो पोहोर चाहिँ 7-8 दिन ढिलो गरी आयो, यसपालि चाहिँ अलि छिटो आयो तर अलि पछाडिसम्म बस्न सक्ने जस्तो देखिन्छ। एउटा अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसपालि मनसुन औसतभन्दा बढी हुन्छ भन्ने कुरा चाहिँ नि अप्रिल महिनामै प्रक्षेपण गरिसकिएको थियो र यहाँले भने जस्तै मैले पनि सोसियल मिडियामा त्यो कुरा राखेको थिएँ, जसमा चाहिँ हाम्रो पूर्वी र गण्डक क्षेत्रमा औसतभन्दा 15% बढी अनि बागमती र मध्यपश्चिममा 10% बढी र सुदूरपश्चिममा 5 देखि 10% बढी भन्ने त पूर्वानुमान नै थियो।
हो।
आजसम्मको मिति हेर्दाखेरि करिब करिब त्यही नै छ।
हो।
र जहाँसम्म यो मनसुन कहिलेसम्म हुन्छ भन्ने कुरा हो, सेप्टेम्बरको 23 भनेको चाहिँ औसत हो, त्यो दिन नै औपचारिक रूपमा मनसुन बिदा हुन्छ भन्ने त होइन। तर यसपालि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सेप्टेम्बरको 23को हाराहारीमा मनसुन चाहिँ नै रोकिन्छ, किनकि अब यो अन्तिम एउटा स्पेल हो जुन अस्तिदेखि लगातार जुन वर्षा भइरहेछ झरी, आज बिहानदेखि त धेरै ठाउँमा रोकियो पनि। यसपछि एउटा स्पेल अझ बाँकी छ होइन। आज भदौको हामी पहिलो सातामा छौँ, भदौको दोस्रो साताको अन्तिम या तेस्रो साताको सुरुमा फेरि एक लेभलको अलिक ठुलो पानी भनेको लगातार यस्तो 3 दिनको झरी त नहोला, हुन पनि सक्छ, तर एउटा मेजर स्पेल एउटा देखिन्छ।
ए
त्यसपछि सम्भवतः ठुलो पानी नपर्ला। तर त्यो एउटा कुरामा हामी पछि आउँछौँ कि विगत केही समयदेखि चाहिँ ठ्याक्कै अक्टोबरको बिचतिर भनेको असोजको अन्तिम र कार्तिकको सुरु, दसैँ भनेपछि हामीलाई सम्झिन सजिलो हुन्छ, टिका एकादशी द्वादशीतिर चाहिँ लगातार 2 वर्ष ठुलो वर्षा भयो।
हो।
पोहोर चाहिँ नि एउटा थोरै भनौँ न एक्सेप्सन भयो, त्योभन्दा अगाडिको होइन तपाईँको 2079 साल र 78 सालको दसैँको टिका एकादशीको बेलामा चाहिँ पानी पर्यो। त्यो चाहिँ अलिकति भनौँ न यो अनपेक्षित रूपमा वर्षा भइरहेछ। त्यो चाहिँ अब विभिन्न चाहिँ भनौँ न यो मनसुनी र मौसमी प्रणालीमा पनि केही गडबडीहरू आएको छ, त्यसको कारणहरू बारेमा त छुट्टै कुरा गरिहाल्छौँ। तर अहिले मनसुनको कुरा भन्दाखेरि चाहिँ यस्तो छ, यसपालि
नर्मल्ली सेप्टेम्बर 23 सम्म भन्ने त्यो हाम्रो सबै सेप्टेम्बरको 23 पहिलो साता।
सेप्टेम्बरको 23, हजुर हजुर, त्यो भनेको असोजको पहिलो साता।
अब यसो तलमाथि पर्न सक्छ हेर्दाखेरि यसपटक दसैँ पनि हिले दसैँ नै हुने सम्भावना पनि कता कता देखिन्छ तपाईँहरूले यसो हेर्दाखेरि।
यस्तो छ, दसैँ पोहोरभन्दा हो, दसैँ पोहोरभन्दा अलि छिटो छ।
दसैँ फेरि अलि चाँडै छ यो पटक।
अक्टोबरको 1 तारिखको आसपासमा घटस्थापना छ जस्तो लाग्छ मलाई। र अक्टोबरको तेस्रो हप्तामा पनि पानी, सामान्य पानी एक दुई दिन पर्नु भनेको चाहिँ नि त्यो नर्मलै हो, कहिलेकाहीँ हुन्छ त्यस्तो होइन। अब यसपालि ठुल्ठुलो जस्तो 78 र 79 सालको दसैँमा पानी पर्नुको कारण चाहिँ नि उता अन्डमान निकोबार क्षेत्रबाट तपाईँको चाहिँ नि यो चक्रवात होइन, जसलाई हामी चाहिँ नि हरिकेन साइक्लोन भन्छौँ, त्यो आउनुको कारण भएको थियो र ठुलै वर्षा भएको थियो, केही हदसम्म जनधनको क्षति पनि भएको थियो। तर सामान्य वर्षा हुनु भनेको त्यसलाई हामी पोस्ट मनसुन भन्छौँ, भनेको मनसुन सकिएपछि पनि केही ट्रेसेसहरू बाँकी हुन्छ बादलको, त्यसले गर्दा एक दुई दिन पानी पर्ने भनेको त सामान्य हो होइन। दसैँ भनेको कम्प्लिटली सुक्खा हुनुपर्छ भन्ने पनि छैन। अब त्यस्तो सम्भावना हुनसक्छ, त्यो अहिले नै प्रेडिक्ट गर्न चाहिँ गाह्रो हुन्छ। ठुलो चक्रवाती आँधीकै त सम्भावना देखिँदैन, तर त्यो बेलामा सानो कुनै वर्षा हुन्छ भने त्यो एक महिना पछिको कुरालाई अहिले ठ्याक्कै भन्न चाहिँ सकिँदैन, करिब हप्ता 10 दिन अगाडि चाहिँ ठ्याक्कै भन्न सकिन्छ।
ओके, अब हामीले सामान्य अर्थमा सबैले बुझ्न पर्ने कुरा चाहिँ के रहेछ भनेदेखि यो मनसुन भनेको सेप्टेम्बर 23 सम्म चाहिँ चल्ने, यो हाम्रो धेरै वर्षदेखिको अध्ययनले त्यो देखाएको छ।
हो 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 हजुर,
अब यो वर्ष पनि त्योसम्म पानी परिरहनुलाई हामीले स्वाभाविक रूपमा लिनै परिहाल्यो।
हो, एकदम एकदम।
अब यो त समग्रमा कुरा भयो उज्जवल सर। हिजो आज यो जुन खालको वर्षा भइरहेको छ, अझै आजै पनि कतिपय ठाउँमा वर्षा भइरहेको छ, अहिले पनि वर्षा भइरहेछ, यो आज भोलिको चाहिँ कस्तो छ यो वर्षा हुने यो अवस्था?
ए यस्तो छ, अब पहिला पहिला कस्तो हुन्थ्यो भने असार महिनाको पहिलो गते नै होइन, तपाईँको असार 1 गते मजाले पानी पर्न सुरु हुन्थ्यो। मैले 30 वर्ष अगाडिको कुरा गरेको या 25 वर्ष अगाडिको समयमै मनसुन आउने र समयमै सकिने हुन्थ्यो। अहिले कस्तो छ भन्दा विगत हामीले चाहिँ 20 वर्ष यता हेर्ने हो र खास गरी 15 वर्ष यता हेर्ने हो भने मनसुन ढिलो आउने र साउन महिना हो कि वास्तवमा सबभन्दा बढी पानी पर्ने समय, अझ असार 15 देखि साउन 15 जुलाई महिना होइन। अहिले कस्तो भएको छ भने मनसुन आए पनि सुरुमा पानी नपर्ने, असार 15-20 सम्म खासै ठुलो पानी नपर्ने, अहिले मनसुन पछाडि धकेलिएको चाहिँ छ होइन। त्यो कारणले गर्दाखेरि भदौमा बढी पानी पर्ने यो परिपाटी चाहिँ गएको 10-12 वर्ष यता आएर देखिएको छ। त्यसले गर्दाखेरि अब हामी कसरी मेन्टली प्रिपेयर्ड हुनु पर्यो भन्दाखेरि अब असार 15 गते हामी धान दिवस त मान्छौँ, हिलोमा खेल्ने र त्यो दिन चाहिँ भनौँ न भोज खाने र धान रोपाइँ गर्ने त हामी त्यो हाम्रो स्ट्यान्डर्ड एउटा डेट छ पुरानो, तर मनसुन त्योभन्दा सिफ्ट भइसक्यो, पछाडि गइसक्यो।
त्यही त
अब हुनसक्छ त्यस्तो किसिमको धान दिवस त असार 15 मनाउँ, तर त्यो किसिमको वर्षा चाहिँ अब साउने गति नभइकन हामीले एक्सपेक्ट गर्न भएन होइन। र पहिला पहिला जुन साउन महिना साउने झरी भन्थ्यौँ, एउटा गीत पनि छ नारायण गोपालको होइन, अब एक्ज्याक्टली अब त्यो गीत चाहिँ अब भदौको झरी भनेर गाउनु पर्ने अवस्था चाहिँ आयो।
छ साउनको झरी पनि तिमी आउन।
त्यो थोरै यो जुन जलवायु परिवर्तन भन्छौँ नि ग्लोबल लेभलमा, थोरै जलवायु परिवर्तनले केही कुराहरू पछाडि पछाडि धकेलिँदै गएको त्यो चाहिँ आभास चाहिँ हुन्छ। र भदौ महिनामा चाहिँ भनौँ न औसतभन्दा धेरै पानी परिरहेछ। अगस्तको पनि आज करिब करिब समय सकिन लाग्यो, तर हामीले गएको 30 वर्ष या अझ 60 वर्षको डेटा हेर्ने हो भने अब भदौरे पानी भनेको हामी सबैलाई थाहा छ, एकछिन झर्र पानी पर्ने फेरि चर्को घाम लाग्ने, त्यसलाई हामी भदौरे पानी भन्थ्यौँ। अहिले त भदौरे झरी लाग्न थाल्यो। त्यसले गर्दाखेरि अलिकति जलवायुमा चाहिँ नि अलिक फरक आएको चाहिँ छ। अब यो अनुसारले हामीले अनुकूलन गर्दै जानुपर्छ। र यो जुन वर्षाको कुरा छ, 3 दिन त वर्षा भयो, अब आज आफ्टरनुन भनेको आज अपराह्नबाट चाहिँ यो सिस्टम हल्का कमजोर हुँदै जान्छ र अब तत्काल त्यस्तो ठुलो लगातार वर्षा या एकदम ठुलो वर्षा चाहिँ कम्तीमा हप्ता 10 दिनलाई चाहिँ टरेको छ।
ए ए ए
हाउएभर यसपालिको मनसुनको सिस्टम स्ट्रङ भएर कुनै कुनै पकेट एरियामा जस्तो चुरेको फेदको कुनै सानसानो उपत्यकाहरू या महाभारतको सानसानो उपत्यकाहरू या उच्च हिमालीको सानसानो उपत्यकाहरू जस्तो पोखरा भयो होइन, लुम्ले भयो होइन, घान्द्रुक भयो, छोमरोङ भयो, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ बादलको कन्सन्ट्रेसन हाई भएर एकछिनको लागि ठुलो वर्षा हुने भनेको त्यो छुट्टै कुरा भयो। होइन सामान्यतया अब आउने एक हप्ता आजबाट चाहिँ अर्को हप्ता दिन 8 दिन चाहिँ त्यस्तो ठुलो वर्षा भनौँ न त्यो मुलुकभर त्यो चाहिँ सम्भावना चाहिँ छैन। अब परिहाल्यो भने पनि पहाडी क्षेत्रमा हल्का बेलुकाको समयमा पर्ने, अधिकांश समय चाहिँ मौसम खुल्ला रहने
ए ए ओके। भनेपछि आज दिउँसो, अब आज भनेपछि तपाईँ हामी यो कुरा गरिरहेको समयदेखि बिस्तारै कमजोर हुने अवस्थामा छ।
बिस्तारै। हजुर हजुर, यो सिस्टम कमजोर हुन्छ र 2 दिन 48 घन्टाभन्दा बढी भयो काठमाडौँमा घाम नलागेको।
अब एक दुई दिन अब त्यस्तो ठुलो हो
अब आजको दिन भनौँ न अब 1-2 बजीसम्म या 2-3 बजीसम्म चाहिँ घाम झुल्किन्छ र अलिकति अब न्यानोपनको पनि या गर्मीको पनि आभास हुन थाल्छ आज आज हजुर आज अपराह्नबाट।
आजबाट। ओके, अब तपाईँले कुरा गरिरहँदा त्यो कस्तो खालको त्यो हाम्रो चक्र, एउटा प्रकृतिले दिएको एउटा चक्र नै परिवर्तन भइसके जस्तो रहेछ है।
हजुर हजुर
तपाईँले कस्तो रमाइलोसँग त्यो भन्नुभयो, त्यो गीतै परिवर्तन गर्नुपर्ने जस्तो देखियो। भदौरे झरी भन्ने जुन हाम्रो पहिलादेखि चलेको थियो त्यो नै साउनको झरी भदौतिर, भदौको चाहिँ असोजतिर सर्ने जस्तो जुन देखियो।
हजुर, एक्ज्याक्टली।
अब यसको कारणहरू अलिकति औँल्याउँ त सर हामी थोरै होइन। अब पर्यावरणमा आएको परिवर्तन जलवायु परिवर्तन हो भन्ने कुरा त सामान्यतया त्यो शब्द त प्रयोग हुन्छ, खास त्यसले कसरी काम गरेर यो धकेलिरहेछ सर, यसलाई अलिकति डिटेल्समा हामीले बुझ्दाखेरि।
यस्तो छ, अब यसलाई चाहिँ वैज्ञानिक तथ्याङ्क र सूचनाको आधारमा हामीले यसलाई छोटोमा है, एकदम प्राविधिक कुरालाई म एकदम सामान्य भाषामा यसलाई चाहिँ वर्णन गर्नु पर्दाखेरि चाहिँ गएको 120 वर्षमा या 124 वर्षमा भनौँ, किन सन् 1900मा संसारको जनसङ्ख्या, विश्वभरको जनसङ्ख्या 2 अर्ब थियो, अहिले 8 अर्ब करिब करिब पुग्यो। भनेको 120 अर्बमा जनसङ्ख्या नै 4 गुणाले बढेको छ। र हामी सबैलाई थाहा छ हाम्रो चाहिने रिक्वायरमेन्ट्सहरू होइन, अब हाम्रो चाहिँ त्यो निडहरू कसरी बढेको छ। यो गएको 100 वर्षमा अब हामीले प्रयोग गर्ने सामानहरू हेर्नुहोस् होइन, ऊर्जाको चाहिने कति खपत हुन्छ होइन, बिजुली होस्, अब एउटै व्यक्तिलाई मोबाइल चाहियो, ल्यापटप चाहियो, पावर ब्याङ्क चाहियो, टिभी चाहियो, गाडी चलाउँछ, बाइक हुन्छ, दुनियाँ कुरा हुन्छ नि त। अनि त्यो अनुसारले चाहिँ नि यो जुन प्राकृतिक स्रोतको जुन दोहन छ नि, प्राकृतिक स्रोतको दोहन, त्यसको चाहिँ नि दोहन अचाक्ली हुँदाखेरि चाहिँ धेरै कार्बन एमिसन, जसलाई हामी चाहिँ कार्बन उत्सर्जन भन्छौँ, त्यो चाहिँ वार्षिक 50 अर्ब टन उत्सर्जन भइरहेको छ कार्बन होइन। त्यो कारणले गर्दाखेरि के भइरहेछ भन्दाखेरि पृथ्वी लगातार तातिरहेको छ। त्यसमा केही भनौँ न चुनौतीहरू पनि छ कि कार्बन उत्सर्जनकै कारणले गर्दाखेरि चाहिँ पृथ्वी तातिएको होइन भन्ने खालको केही तर्कहरू पनि बेला बेलामा सुनिन्छ। तर हामीले चाहिँ कोरिलेसन हेर्दाखेरि चाहिँ नि ठ्याक्कै के देखिन्छ भन्दाखेरि जुन दरमा कार्बन उत्सर्जन भइरहेछ त्यही दरमा पृथ्वीको तापक्रम बढिरहेछ र जुन दरमा पृथ्वीको तापक्रम बढिरहेछ त्यही अनुपातमा चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ यो जलवायु परिवर्तन भइरहेको छ। किन भन्दाखेरि पृथ्वीको तापक्रम बढ्ने बित्तिकै त्यसले धेरै कुरालाई असर गर्छ, किनकि पृथ्वीको एउटा वायुमण्डलको जुन एउटा प्रणाली हुन्छ नि, सिस्टम हुन्छ, जुन एकदमै तपाईँको चाहिँ नि अनुशासित हुन्छ। जस्तो नेपालमा ठ्याक्क घाम समयमा लाग्छ, समयमा अस्ताउँछ भने जस्तै मनसुनको पनि एउटा स्ट्यान्डर्ड डेट छ नि, हामीले यो त सदियौँदेखि चलिआइरहेको छ कि ठ्याक्कै तपाईँको जेठ महिनाको अन्तिममा आउने र असोजको पहिलो साता बिदा हुने, त्यो उसले आफ्नो त्यो ट्रेन्ड ब्रेक गरेकै छैन। तर विश्वव्यापी तापक्रम रूपमा तापक्रम 1 डिग्री 1.5 डिग्रीले बढिसकेको छ होइन। अब यो शताब्दीको अन्त्यसम्म, अहिले हामी 2024मा छौँ, 76 वर्षमा यही दरमा गयो भने 5 डिग्रीसम्मले विश्वव्यापी तापक्रम बढ्ने भनेको छ। थोरै मात्र तापक्रम बढ्दाखेरि के हुन्छ भने विश्वभरिमा जुन वायुमण्डलीय प्रणाली हुन्छ नि, जस्तो नेपालमा चाहिँ नि मे महिनादेखि असोज महिनासम्म, अक्टोबरसम्म पूर्वको घाम लाग्छ, पूर्वको हावा लाग्छ, बाँकी समयमा पश्चिमको हावा लाग्छ। त्यो पूर्वको हावा र पश्चिमको हावा आउने कुरालाई पनि तापक्रमले डिटरमाइन गर्छ क्या, किनकि हावा भनेको चिसो ठाउँबाट न्यानो ठाउँतिर ट्राभल गर्ने हो। तर विश्वव्यापी रूपमा तापक्रम बढेको कारणले गर्दाखेरि जुन ठाउँ जति चिसो हुनुपर्ने त्यो तात्दै गएको, जुन ठाउँ जति तातो हुनुपर्ने रिलेटिभली त्यसको तुलनामा कम तातो भएको, त्यसले गर्दाखेरि वायुको जुन सिस्टमहरू छ त्यो नै परिवर्तन भयो। अब हावा बग्ने सिस्टम नै परिवर्तन भइसकेपछि त मनसुन ल्याउने या वर्षाको प्रणाली ल्याउने त त्यही हावाले हो। अनि हावाकै बाटो परिवर्तन भएपछि त उसले मनसुन एउटा ठाउँमा लग्नुपर्ने वर्षालाई त अन्तै लाने भयो। त्यसले गर्दाखेरि यो सबै कुराहरू परिवर्तन भइरहेको छ। र हामी कहाँ जुन मनसुन ढिलो आउने, ढिलो वर्षा हुने र यो वर्ष मात्र अलिकति चाहिने भनौँ न यो अपवाद जस्तो भयो। गएको 30 वर्षमा हेर्ने भने मनसुनी वर्षा नै दक्षिण एसियामा एकदमै कम हुँदै गएको छ। हिउँदे वर्षा त देखिहाल्नुभयो, लगातार 3 वर्ष हिउँदे वर्षै भएन। यो वर्ष पनि हाम्रो 81 दिन चाहिने कम्प्लिटली तपाईँको चाहिँ सुक्खा रह्यो यसपालिको जाडो महिना। त्यसले गर्दाखेरि रबी बालीहरू खास गरी गहुँ, तोरी र यो आलु लगाउने जुन किसानहरू हो धेरै हदसम्म मर्कामा पर्नु परेको, उहाँहरूको जीविकोपार्जन नै मा असर भएको यो खालका कुराहरू छन्। अब यो किन भयो त, जलवायु परिवर्तनको कारण के हो त भनेर खोतल्दै जाँदाखेरि विश्वव्यापी रूपमा तापक्रम बढ्नु र तापक्रम बढ्नुको कारण चाहिँ के भन्दाखेरि यो हरित ग्यासहरू, ग्रिन हाउस ग्यासको उत्सर्जन नै धेरै भएको भन्ने हामी मानवकै कारणले गर्दाखेरि, मानवमा पनि सबैलाई दोष नदिउँ होइन, केही चाहिँ तपाईँको चाहिँ नि अब बढी चाहिँ नि हामीले आश गर्ने, बढी लोभ गर्ने मानवहरूकै कारणले गर्दाखेरि यो दुःख दिएको, यो हामीले दुःख पाउने अवस्थामा पुगेका छौँ।
ओके, केही दिन अगाडि मात्रै सोलुखुम्बुको थामेमा एउटा हिमताल विस्फोट भयो, दुईटा आएर त्यहाँ यति धेरै क्षति भयो कि अब त्यो सरसर्ती आँखाले हेर्ने क्षति एउटा छ, त्यसले दीर्घकालीन रूपमा पार्ने क्षति अर्को छ। त्यहाँ सँगै रहेका छवटा मध्ये अरू चारवटा पनि त्यस्तै खालको अवस्थामा छ भन्ने कुरा छ। समग्रमा हेर्नुपर्दा नेपालका धेरै हिमतालहरू अहिले त्यही प्रकारको जोखिममा छन् भन्ने कुराहरू पनि छ। सबभन्दा पहिला मैले सरबाट अलिकति जानकारी लिन के खोजेँ भने यो थामेको बाढी जुन थियो, त्यहाँको त्यो हिमताल विस्फोट थियो, त्यसलाई चाहिँ एकजना पर्यावरण मौसमविदको हिसाबले तपाईँले कसरी लिनु भएको छ, त्यसको पछाडिको कारण कसरी केलाउन सकिन्छ?
यसलाई विशुद्ध कस्तो भन्दाखेरि जलवायु परिवर्तनको कारणको पर्सपेक्टिभबाट पनि हेरिनुपर्छ। र मैले अहिलेसम्म जति पनि यस किसिमको भने यो बारेमा धेरै तर्कहरू वितर्कहरू भए, धेरै विज्ञहरूको राय पनि मैले सुने अहिलेसम्म थुप्रै टेलिभिजन र मिडिया मार्फत।
एउटा छुटेको कुरा चाहिँ के रहेछ त्यो पनि त्यसमा पनि म आउँछु। यसलाई जलवायु परिवर्तन मात्रै होइन, एउटा पर्यावरणमा हामीले गरेको एउटा हस्तक्षेप होइन, एउटा चाहिँ त्यो हस्तक्षेपको कुरामा पनि म आउँछु, तर त्योभन्दा पहिला जलवायु परिवर्तनको कारणमै जाउँ। एउटा कुरा के छ भन्दाखेरि नेपालको जलाधार क्षेत्रमा होइन भन्दा पनि हामी नेपालमा जुन महत्व तिनवटा जलाधार क्षेत्र छ नि, एउटा कोशी पूर्वमा, त्यसपछि गण्डकी अनि कर्णाली, अरू पनि छन् ससाना। यो तिनवटा जलाधार क्षेत्रमा चाहिँ टोटल 3640वटा साना ठुला हिमतालहरू चाहिँ नि आइडेन्टिफाई भएका छन्। यद्यपि हिमतालको सङ्ख्या चाहिँ बढ्दो छ। हिमताल भनेको चाहिँ कस्तो भन्दाखेरि किनकि तापक्रम वृद्धि भइरहेछ विश्वव्यापी रूपमा, तराईको तुलनामा हिमाल अझ बढी तातिराखेको छ तुलनात्मक रूपमा, किन हावा तातेपछि माथि जान्छ, त्यसले गर्दाखेरि झन् तातिराखेको छ। तातिएपछि के हुन्छ भन्दाखेरि हिमताल त अब त्यो नेचुरल प्रोसेसबाट बन्यो, ताल कसरी बन्छ हामी सबैलाई थाहा छ। तल बाँध भएपछि माथिबाट पानी बग्दै आयो, धेरै प्रेसरले गर्दाखेरि के हुन्छ भन्दाखेरि तल चाहिँ पानी लिक्विड हुन्छ, भनेको पानीकै फर्ममा हुन्छ, माथि बरफ हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो माथि बरफ भए पनि आधा बरफ आधा पानी हुनसक्छ, तर बाँधले छेकेको हुन्छ। अहिले के भइरहेछ भन्दाखेरि विश्वव्यापी रूपमा तापक्रम बढेको र हिमाली क्षेत्रमा तुलनात्मक रूपमा झन् बढी पानी तापक्रम बढेको कारणले गर्दा हिमताल पग्लिराखेको छ। माथिबाट जुन हिम नदी हो नि त तालको सोर्स त, हिम नदी पग्लिँदै गएको कारणले गर्दाखेरि हिमतालको भल्युम या चाहिँ आयतन बढ्दै गएको छ कि साइज ठुलो हुँदै गएको छ। अब हिजो जुन बाँधले त्यो हिमतालको इनर्मस त्यो पानीको प्रेसरलाई थामिराखेको थियो, पानी त थपिँदै गयो त्यहाँ, भनेपछि दाम उसको बाँधमाथि त त्यो जोड त पर्दै गइरहेछ। त्यसले गर्दाखेरि त्यो हिसाबले थुप्रै हिमतालहरू नेपालमा फुट्ने खतरामा छ, जसमध्ये 47वटालाई चाहिँ जोखिममा र 21वटालाई उच्च जोखिममा राखिएको छ। त्यो कारणले गर्दा हो। त्यसले गर्दाखेरि हिमताल फुट्ने खतरा त सबैभन्दा पहिलो कुरा त बढ्दो विश्वव्यापी तापक्रमको कारणले गर्दा नै हो। किन भन्दाखेरि हिमतालमा एक त पानी भरिँदै गएर बाँधमाथि प्रेसर बढ्यो र कस्तो हुन्छ भने अधिकांश हिमतालको जुन बाँध छ, बाँधमा बरफ जमेको कारणले गर्दाखेरि त्यो कडा भएर बसेको थियो कि अब तपाईँको तापक्रम बढ्दै गएको कारणले गर्दा बाँध पनि तात्दै गएको र त्यसको पनि बरफ पग्लिँदै गएको कारणले गर्दा बाँध झन् लुज भइरहेछ, खुकुलो भइरहेछ। त्यसले गर्दा पनि फुट्न सक्ने क्षमता चान्सेस हाई भयो। अर्को कुरा नेपाल आफैमा चाहिँ सिस्मिक जोनमा पर्छ, भनेको भूकम्पीय जोखिम हामी कहाँ बढी छ। छिसिका भूकम्प आयो भने पुग्यो त्यहाँ, अब बाँध फुट्नको लागि धेरै मेहनत गर्नै परेन त भत्किहाल्छ। यो कुराहरू त अहिलेसम्म धेरै ठाउँबाट आए। अर्को कुरा के छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ नि भनौँ न जोखिममा रहेको तालहरू चाहिँ कोशी बेसिनमा छ कि 2000 चाहन्छन्, जुन मैले 3624को कुरा गरेँ, त्यसमध्ये 2000 भन्दा बढी चाहिँ नि हिमतालहरू कोशी क्षेत्र कोशी बेसिनमा छ होइन। र अस्ति पनि अब हामीले देखिहाल्यौँ खुम्बु क्षेत्रमा छ। खुम्बु क्षेत्रमा जुन तिनवटा मध्ये दुईवटा ताल फुट्यो नि, त्यो 3624मै त्यो ताल पर्दैन थियो, फेरि त्यो जोखिममा नपरेको ताल हो, भनेको त्यो भर्खरै बनेको ताल, नयाँ ताल पनि हो, त्यो जोखिममा नपरेको।
ए
यसले एउटा के लेसन दिन्छ भन्दाखेरि जोखिममा उल्लेख गरिएको ताल मात्र होइन कि जुन कुरा चाहिँ त्यो हामीले लिस्टिङ नै गरेका छैनौँ त्यो पनि फुट्न सक्छ। भनेपछि जता जता ताल छ त्यसको डाउन स्ट्रिममा त हामी एक्स्ट्रा केयरफुल हुनै पर्यो। त्यो त फर्चुनेटली तपाईँको मनसुनको समय थियो, दिनको समय थियो र चाहिँ नि अहिले अफ सिजन भएर टुरिस्टहरू नगएको सिजन हो होइन। त्यो ठाउँमा म आफै पनि दुईचोटि पदयात्रा गरेर पुगेको छु, त्यहाँ हजारौँ मान्छे जाने ठाउँ हो त्यो। फेरि थामे भनेको चाहिँ यो सर्वोच्च शिखर सगरमाथा सबैभन्दा पहिला आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पाको पनि जन्मथलो हो। त्यसले गर्दाखेरि त्यहाँ टुरिस्टहरू त्यहाँ जाँदाखेरि जानी जानी त्यहाँ ओभरनाइट बस्छन्। त्यो एक्सपिरियन्स, त्यसको कल्चरल हेरिटेज पनि, त्यसको त्यो सांस्कृतिक सम्पदामा पनि एकदम धनी क्षेत्र हो त्यो, भनौँ न प्राकृतिक यो सुन्दरता सँगसँगै। त्यसले गर्दा त्यो ठाउँमा यदि चाहिँ एक महिनापछि सेप्टेम्बर महिना लागेपछि यो घटना भएको भए त धेरै ठुलो सङ्ख्यामा हताहती हुन सक्थ्यो र त्यसले हामीहरूको भनौँ न एउटा अन्तर्राष्ट्रिय छवि नै धमिल्याउन पनि सक्थ्यो। अब दोस्रो कुरामा म आउँदैछु, त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले उच्च क्षेत्रमा जुन पदयात्रा गरिन्छ नि, नेपालमा यो 8वटा हिमाल छन् जुन 8000 मिटरभन्दा अल्गा छन् र सबभन्दा बढी प्रेसर चाहिँ नि खुम्बु क्षेत्रमै छ, धेरै टुरिस्टहरू जान्छन्। र उच्च हिमाली क्षेत्रमा के छ भन्दाखेरि अहिले प्लास्टिक जन्य फोहोरहरू चाहिँ धेरै डिपोजिट हुन थालेको छ र प्लास्टिक कुहिँदैन, तर चर्को घामले धेरै चिसोले चाहिँ के हुन्छ प्लास्टिक क्षयीकरण हुन्छ। क्षयीकरण भएपछि के भइरहेछ भन्दाखेरि बरफले हिउँले चाहिँ नि घामको तापलाई रिफ्लेक्ट गर्छ, प्लास्टिकले चाहिँ सोस्छ, सोचिसकेपछि के भयो त तात्ने भयो, हिउँ फटाफट पग्लिने भयो, छिटो छिटो पग्लिने भयो। अहिले के छ भन्दाखेरि गोक्यो तालमा जुन एकदम विश्व प्रसिद्ध ताल हो, तपाईँको चाहिँ नि भनौँ न टुरिस्टिक पर्सपेक्टिभबाट पनि धेरै मानिसहरू जान्छन्, सगरमाथाभन्दा धेरै मान्छे अब त्यहाँ जान थाले भन्ने खालको कुराहरू आइरहेको थियो।
हो हो हो।
यस्ता खालको तालमा पनि के भइरहेछ भन्दाखेरि त्यहाँ चाहिँ माइक्रोप्लास्टिकको कन्टेन्ट बढ्या भएर हिमतालहरूमा पनि माइक्रोप्लास्टिकको ट्रेसेसहरू देख्न थालिसक्यो। त्यसले गर्दाखेरि झन बढी चाहिँ त्यसले तातो सोस्ने र झन द्रुत गतिमा पग्लिने र आगामी दिनमा चाहिँ यो हिमतालहरू फुट्न सक्ने खतरामा विश्वव्यापी बढ्दो तापक्रम, भूकम्प सँगसँगै माइक्रोप्लास्टिकको कुराहरूलाई पनि हामीले एकदमै अवमूल्यन गरिरहेछौँ, यसलाई पनि केयरफुली वाच गर्नुपर्छ।
ओहो, यो त धेरै संवेदनशील कुरा छ है।
एक्ज्याक्टली, होइन,
हेर्दाखेरि सामान्य लाग्छ मान्छेलाई एउटा प्लास्टिक लिएर गएको त हो नि जस्तो लाग्न सक्छ, तर सबैले त्यही चिज गर्दाखेरि त त्यसको यति गम्भीर कुरा छ सर।
हो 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 हो।
अब यसलाई कसरी नियन्त्रण गर्ने त? यो त तपाईँले त धेरै कुरा यो गम्भीर कुरा उठाउनुभयो। नियन्त्रणको लागि धेरैवटा निकायहरू हुन सक्छन्, नियमहरू हुन सक्छन्, त्यसमा काम के हिसाबले भएको छ? उनीहरू यो विषयमा यति गम्भीर छन् कि छैनन्? सरको अध्ययनले के देखाउँछ?
यस्तो छ, अहिले कस्तो छ भन्दाखेरि नेपालमा पर्यावरण भन्ने कुरा चाहिँ नै एकदमै भनौँ न अवमूल्यनमै परेकै क्षेत्र हो होइन। मलाई लाग्छ एक्चुअली यही स्टुडियोमै मैले केही वर्ष अगाडि आउँदाखेरि मैले एउटा ठट्टा पनि गरेको थिएँ कि हाम्रो प्रधानमन्त्रीज्यूले त्यो बेलामा जो हुनुहुन्थ्यो उहाँले चाहिँ नि यस्तै कुरै कुरामा पर्यावरण मन्त्री को अरे भनेर चाहिँ एउटा सभामा पनि उहाँले सोध्नु भएको थियो। प्रधानमन्त्रीलाई नै थाहा छैन कि पर्यावरण मन्त्री को भन्ने त्यो बेलामा होइन। अब त्यो बेलामा को हुनुहुन्थ्यो मलाई एक्ज्याक्टली याद भएन। यसैबाट प्रश्न हुन्छ होइन। त्यसले गर्दाखेरि महत्त्वपूर्ण मन्त्रालय चाहिँ नि प्रायोरिटीमा पर्ने, पर्यावरण भनौँ न वातावरण मन्त्रालय चाहिँ प्रायोरिटीमै नपर्नेबाट पनि थाहा हुन्छ कि यो कति अवमूल्यन गरिएको क्षेत्र हो। त्यसबाहेक चाहिँ यो क्षेत्रमा काम गर्ने जुन चाहिँ भनौँ न विज्ञहरूलाई पनि यथेष्ट सहयोग र यथेष्ट चाहिँ रिकग्निसन राज्यबाट हुन सक्यो भने केही हदसम्म यो समस्याहरूबाट हामी पार पाउन सक्छौँ। होइन भने यो क्षेत्रमा हामी जति संवेदनशील भएर लाग्नुपर्ने हो त्यो लाग्न सकेको छैनौँ, किनकि नेपाल विश्वव्यापी यो जुन जलवायु परिवर्तन छ त्यसको परिप्रेक्ष्यबाट उच्च जोखिममा परेको देश हो। जबकि हाम्रो विश्वव्यापी जलवायु परिवर्तनलाई भनौँ न यो योगदान गर्ने जुन हरित ग्यासको उत्सर्जन छ त्यसमा हामीहरूको कन्ट्रिब्युसन भनेको नगण्य छ, तर यसबाट सबैभन्दा बढी चाहिँ प्रभावित चाहिँ हामी नै छौँ। त्यसले यो हिसाबले चाहिँ बरु अन्तर्राष्ट्रिय केही समुदायहरूले नेपाललाई केही गरौँ भनेर चाहिँ नि आउन खोजिरहेको देखिन्छ, तर राष्ट्रको पक्षबाट चाहिँ खासै त्यति संवेदनशील रूपमा अगाडि बढ्न सकिएको छैन।
एकदम। जस्तो यो तालहरूको विषयको कुरा गर्दाखेरि अब 3600 भन्दा धेरै ताल छन्। अहिले तपाईँले कुराकानी गर्दा भन्नुभयो 21वटा त उच्च जोखिममै छन्। यसको मतलब के हो भने जुनसुकै बेला जे हुनसक्छ होइन, त्यसमा धेरै संवेदनशील हुनु जरुरी छ। यो उच्च जोखिमलाई न्यूनीकरण गर्न र सम्भावित जोखिम टार्न गर्नुपर्ने कदमहरू जति हुनसक्छ नि त्यो त जति सक्दो चाँडै गर्नु पर्यो, एटलिस्ट यो 21वटालाई त। त्यसको लागि उपाय के हुनसक्छ, कसरी गर्न सकिन्छ त्यो?
उपाय कस्तो हुन्छ भने हामीले एउटा हाम्रो लिमिटेसन के बिर्सिन हुँदैन भन्दाखेरि हामीसँग स्रोतको कमी छ होइन। हामीसँग एकदम विकसित मुलुकहरूको जस्तो, स्विजरल्यान्डको जस्तो, नर्वेको जस्तो धेरै पैसा छैन हामीसँग, त्यस्तो उच्च प्रविधि पनि हामीसँग छैन। त्यसले गर्दाखेरि हामी साझेदारी मोडलमै जानुपर्छ। एकदम राम्रो उपाय के हो भन्दाखेरि यी 21वटा तालमा हामीले सबैभन्दा पहिला त सेन्सर डिटेक्टर राख्नु पर्यो कि त्यो तालको अवस्था के छ, कुन गतिमा पग्लिरहेको छ। सामान्य क्यामेरा राख्नु पर्यो जुन धेरै महँगो पनि छैन। र त्यो प्रविधि भनेको हामीले कुनै नयाँ इन्भेन्ट गर्नुपर्ने प्रविधि पनि होइन, अलरेडी त्यो प्रविधि छ। नेपालमा यतिका धेरै इन्जिनियरिङ कलेजहरू छन्, कुनै पनि इलेक्ट्रोनिक इन्जिनियरिङ पढाइ हुने विद्यार्थीहरूलाई एउटा सानो एउटा प्रोजेक्ट वर्क भनेर दियो भने त्यो काम हुन्छ। एक दोस्रो, यो चाहिँ विपद व्यवस्थापनमा काम गर्ने जुन आधिकारिक निकाय हो उहाँहरूले यस किसिमको प्रविधि बनाउने समूहसँग सहकार्य गर्ने र स्थानीय समुदाय होइन जहाँ चाहिँ यस किसिमको तालले बिगार्न सक्छ र डाउनस्ट्रिममा बस्छ, किन हिमताल धेरै उच्च क्षेत्रमा हुने भएर त्यहाँ चाहिँ नि बस्ती हुँदैन, प्रायः हिमतालको मुनतिर बस्ती हुन्छ। तलको समुदायसँग पनि र भनौँ न यो प्राविधिक समुदाय र विपद व्यवस्थापनमा काम गर्ने समुदाय र केही त्यस क्षेत्रमा काम गर्ने तपाईँको भनौँ न यो गैर नाफामूलक संस्थाहरूका विज्ञहरूको एउटा साझेदारी मोडल बनाएर अगाडि बढ्ने हो भने धेरै कम समय, कम ऊर्जा र कम खर्चमा हामी धेरै राम्रो उपायमा हामी जान सक्छौँ। जस्तो भनौँ मैले नै एउटा अहिले यो विश्व ब्याङ्कबाट सहयोग प्राप्त एउटा कार्यक्रम, एउटा परियोजना मैले चलाइरहेको छु, एउटा क्रिएसन भन्ने संस्था मार्फत, जुन क्याप भन्ने एउटा परियोजना हो।
ए ए
यो भनेको चाहिँ यो collaborative approach on preventing plastic leakages in rivers of Nepal होइन, भनेको नेपालको प्रमुख नदीहरूमा चाहिँ प्लास्टिक प्रदूषण कम गर्दै लैजाने भन्ने एउटा परियोजनाको एउटा उदाहरण हो। धेरै ठुलो प्रोजेक्ट होइन, सानो हो, एकदमै छैन धेरै महत्वाकांक्षी पनि होइन। यसमा हामीले के गरेका छौँ त भनेर भन्दाखेरि हामीले एक्लैले चाहेर नदीमा प्लास्टिक प्रदूषण मुक्त हामी गर्न सक्दैनौँ, तर स्थानीय समुदायहरू भनेको स्थानीय पालिका चाहियो, डे टु डे पानीमा खेल्ने समुदाय हुन्छ नि, जस्तो बोटे माझीहरू, उहाँहरू कस्तो खालको गुनासो गर्नुहुन्छ भने प्लास्टिक प्रदूषण बढ्यो, अरू पनि धेरै प्रदूषण बढेको कारणले गर्दाखेरि हिजो जति माछा पाइन्थ्यो नदीमा अब पाइँदैन होइन।
हो हो
दिनभरि जालो हाल्यो, माछाभन्दा धेरै प्लास्टिकको बोतल पर्छ। अब प्लास्टिकको बोतलले कस्तो खालको नोक्सान गर्छ त्यो त मैले भनिहालेँ, तर प्लास्टिकको बोतललाई पनि ल्याएर एक ठाउँमा जम्मा गर्ने हो र त्यसै गरी त्यहाँको स्कुलका बच्चाहरूलाई पनि अब हामीले प्लास्टिक उचित प्रयोग र उचित भनौँ न व्यवस्थापनको बारेमा राम्रो नलेज दिने हो, स्थानीय पालिकालाई दिने हो र स्थानीय युवाहरूबाट पनि हामीले यो काम गऱ्यौँ भने त निकै राम्रोसँग हुनसक्छ ग्राउन्ड लेभलमा। अब त्यसरी सङ्कलन भयो प्लास्टिक धमाधम। अब गर्ने के त भन्दा त्यहाँ अलिकति प्रविधि चाहियो, किनकि खालि सोसियल अप्रोचले मात्र पुगेन। प्रविधिमा हामी के गर्छौँ भन्दा प्लास्टिकलाई हामी रिसाइकल गर्छौँ कि रिसाइकल गरेर त्यो प्लास्टिकलाई फेरि हामीले मार्केटमै पठायो भने के भयो त भन्दाखेरि प्लास्टिक प्रदूषण हुनबाट धेरै हदसम्म जोगियो, जसले प्लास्टिक सङ्कलन गरेर ल्याइदिनु भयो उहाँहरूलाई आर्थिक लाभ पनि भयो र त्यो प्लास्टिक चाहिँ फर्केर फेरि तपाईँको प्रोडक्ट्स भएर मार्केटमा गयो भने के भयो त भन्दाखेरि नयाँ प्लास्टिक उत्पादन गर्नु परेन। र नयाँ प्लास्टिक उत्पादन गर्दाखेरि के हुन्छ, एकदमै धेरै कार्बन एमिसन हुन्छ, एकदमै धेरै। त्यो प्लास्टिक रिसाइकल गरिदियो भने त कार्बन एमिसन भएन भनेपछि हामीले त झन् राम्रो इन्भाइरोमेन्टल पर्फर्मेन्स झन् राम्रो भयो। त्यसले के हुन्छ, हरित ग्यास उत्पादन भएन भने उही अघि नै हामीले हिमतालको जुन कुरा गऱ्यौँ, हिमतालहरू फुट्ने जोखिम घट्यो एउटा। र अर्को चाहिँ कस्तो भन्दाखेरि जुन अघि नै हामीले उच्च हिमाली क्षेत्रमा बढ्दो प्लास्टिक पोल्युसनले गर्दाखेरि स्नो मेल्टको रेट पनि जुन हाई भयो भन्ने कुरा गऱ्यौँ, यदि त्यहाँ पनि हामीले यस किसिमको अप्रोच लग्यौँ, त्यहाँ फालिएका प्लास्टिकहरूलाई रिकभर गरेर ल्याउने, त्यहाँ चाहिँ प्लास्टिक मुक्त बनाउने त्यो क्षेत्रहरूलाई प्लास्टिकको विकल्पको रूपमा अरू सामानहरू लिएर जाने हो भने चाहिँ धेरै हदसम्म हाम्रो हिमाली क्षेत्र जुन अलरेडी बढ्दो यो जलवायु परिवर्तन र तापक्रमले गर्दा जोखिममा छन्, थप जुन यो माइक्रोप्लास्टिकले गर्दा जोखिम पुर्याइरहेछ त्यसलाई केही हदसम्म न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
हो, ओके,
त्यो सबभन्दा राम्रो उपाय चाहिँ नि तपाईँको साझेदारी मोडलै हो, जसमा अलिकति इनोभेटिभ टेक्नोलोजी होइन, तपाईँको चाहिँ नि नव प्रवर्तक यो प्रविधिका कुराहरूलाई हामीले इन्कर्पोरेट गर्न सक्यो भने नेपाल जस्तो देशमा काम लाग्ने मोडल चाहिँ यही नै हो भन्ने मलाई लाग्छ।
साझेदारीमै जानु। ओके, हुन्छ, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै आवश्यक विषयमा बोल्ने एउटा मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्यावरण तथा मौसमविद उज्ज्वल उपाध्याय।
Thank you.
आज हामीले अहिले चलिरहेको मनसुन यो कहिलेसम्म जारी रहला र साथमा यो पर्यावरणको विषयको जुन महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील विषयवस्तु रहेको छ, यसमा सकेसम्म उहाँसँग धेरै कुराकानी जान्ने प्रयास गऱ्यौँ। उहाँलाई फेरि एकपटक धन्यवाद र तपाईँ सम्पूर्ण दर्शकप्रति आभार व्यक्त गर्दै अहिलेको लागि एपी टक टाइमबाट बिदा हुन्छौँ। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।